साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रमाथि फेरि पनि ठुलो समस्या आएको छ। भूपेन्द्र आफैले गर्दा अहिले आफै जेल जानु परेको छ। वास्तवमा भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रले ममाथि आक्रमण गर्ने त्यो शङ्कर भन्ने साथीलाई मैले जसरी पनि सजाय दिनुपर्छ भन्ने सोचेर भूपेन्द्र भने त्यो आक्रमणकारीलाई सजाय दिनको लागि त्यो आक्रमणकारीको अफिसमा नै पुग्छन्। अफिसमा पुगेर भूपेन्द्रले ती दुई आक्रमणकारीहरूलाई मैले तिमीहरूको के बिगारिदिएको थिएँ, तिमीहरू किन यसरी मेरो पछाडि लागिरहेका छौ, तिमीहरूले गर्दा म घाइते पनि भएँ अनि अहिले मेरो व्यापार घाटामा गइरहेको छ, तिमीहरूले किन यस्तो व्यवहार देखाएको भन्दै भूपेन्द्रले प्रश्न गर्न थाल्छन्। तर त्यो भूपेन्द्रको साथी भने मैले तमाथि आक्रमण गरेको होइन भनेर झुटो कुरा गर्छन्। तर भूपेन्द्रलाई भने आफूमाथि आक्रमण गर्ने अरू कोही नभएर आफ्नै त्यही विगतको शङ्कर भन्ने साथी हो भन्ने कुरा भूपेन्द्रलाई राम्रोसँग थाहा हुन्छ। त्यही भएर भूपेन्द्रले फेरि पनि त्यो साथीलाई तैँले ममाथि किन आक्रमण गरिस्, आक्रमण गर्ने मात्र नभएर तैँले मेरो पछाडि केटी लगाएर पनि मेरो अनि भुन्टीको सम्बन्ध बिगार्दिस्, तैँले किन यस्तो व्यवहार देखाइस् भन्दै भूपेन्द्रले प्रश्न गर्छन्। तर भूपेन्द्रले जति नै प्रश्न गर्दा पनि त्यो भूपेन्द्रको साथी भने झन् धेरै रिसाउँछ। यसरी भूपेन्द्र अनि भूपेन्द्रमाथि आक्रमण गर्ने त्यो शङ्कर भन्ने साथीको धेरै नै भनाभन हुन थाल्छ। भनाभनकै क्रममा तैँले मलाई मेरो व्यापारबाट निकालिदिस्, त्यही भएर मैले पनि तँलाई धोका दिएर आक्रमण गरेको भनेर त्यो भूपेन्द्रको साथीको मुखबाट निक्लिन्छ। त्यस पछाडि भने भूपेन्द्रले तैँले धोका दिएकै कारणले गर्दा मैले तँलाई व्यापारबाट निकालिदिएको थिएँ, त्यो समयमा मैले तँलाई मुद्दा हालिदिन्थेँ भने तँ जेल पनि पर्थिस्, तर आफ्नै साथीलाई किन जेल पठाउनु भनेर मैले तँमाथि मुद्दा नहालेको भन्दै भूपेन्द्रले भन्छन्। तर अब भने म तँलाई छाड्दिनँ, जसरी पनि म तँलाई जेल पठाएर नै छाड्छु भन्दै भूपेन्द्रले भन्छन् अनि त्यहाँबाट बाहिर निस्केर प्रहरीलाई फोन गर्न खोज्छन्। यसरी अब भने हामी जेल जान सक्छौँ भन्ने कुरा ती दुई आक्रमणकारीहरूले बुझ्छन् अनि भूपेन्द्रलाई फोन गर्नबाट रोक्छन्। यही क्रममा भने फेरि पनि भूपेन्द्र अनि ती भूपेन्द्रका साथीहरूको झगडा पर्न थाल्छ। झगडाकै क्रममा भूपेन्द्रले पनि धेरै पिटाइ खान्छन्। तर भूपेन्द्रको स्वास्थ्य अवस्था भने अहिले पुरै निको भइसकेको हुन्छ। त्यही भएर भूपेन्द्रले आफ्नो आत्मसुरक्षा राम्रोसँग गर्न सक्छन् अनि भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूले भने धेरै नै पिटाइ खान्छन्। त्यस पछाडि भने भूपेन्द्रले ती दुई आक्रमणकारीहरूलाई चुक्कु लगाइदिएर ढोकाभित्र थुनिदिन्छन् अनि भूपेन्द्र भने कोठादेखि बाहिर निस्कन्छन् अनि प्रहरीलाई फोन गर्न थाल्छन्। उता भूपेन्द्रका साथीहरू भने अब के गर्ने, हामी त जेल जानै पर्यौ भनेर धेरै डराइरहेका हुन्छन्। तर तिनै आक्रमणकारी मध्ये एकजनाले भने एउटा योजना बनाउँछ। यो कुरा हामीले अलिक अगाडि थाहा पाउन सक्छौँ। यता भूपेन्द्रले भने ती दुई आक्रमणकारीहरूलाई जेल पठाउने सोचेर प्रहरीलाई फोन गरिसकेका हुन्छन् अनि भूपेन्द्रले फोन गरिसकेपछि प्रहरी पनि त्यहाँ आइपुग्छन्। प्रहरी आइसकेपछि भूपेन्द्रले सबै कुराहरू भन्छन्। सर, यिनीहरूले ममाथि आक्रमण गरेका थिए, आक्रमण गरेकै कारणले म घाइते हुन पुगेँ। यिनीहरूको योजना भनेको मलाई मार्ने थियो, तर यिनीहरूको योजना सफल हुन भने सकेन। त्यति मात्र नभएर यी दुईजना व्यक्तिहरू मिलेर मेरी श्रीमती भुन्टीलाई पनि घाइते बनाएका थिए, तपाईँले यिनीहरूलाई सजाय दिनु पर्यो भन्दै भूपेन्द्रले प्रहरीलाई सुनाउँछन्। तर प्रहरीले भने भूपेन्द्रको कुरा सुन्न नै मान्दैनन्। उता भूपेन्द्रका ती दुई साथीहरूले भने त्यस्तो होइन सर, हामीले यसको अनि यसको श्रीमतीलाई कहिले पनि हानेका छैनौँ, कहिले पनि आक्रमण गरेका छैनौँ, बरु यो उल्टै हाम्रो अफिसमा आएर हामीलाई नै कुटेको हो, हेर्नु त भन्दै ती दुई आक्रमणकारीहरूले आफ्नो जिउमा लागेको चोट देखाउँछन्। त्यस पछाडि भने भूपेन्द्र सबै कुराहरूको सफाइ दिँदै वास्तवमा म यिनीहरूसँग सल्लाह गर्न आएको थिएँ, यिनीहरूले म अनि मेरी श्रीमतीमाथि किन आक्रमण गरे भन्ने कुरा बुझ्नको लागि म यिनीहरूको अफिसमा आएका थिएँ, तर झगडा भने यिनीहरूले नै सुरु गरे अनि मैले आत्मसुरक्षाको लागि यिनीहरूमाथि हात उठाउनु परेको हो, त्योभन्दा बढी केही पनि भएको छैन। वास्तवमा दोषीहरू यी दुईजना हुन्, यिनीहरूले मेरो ज्यान मार्ने योजना बनाएका थिए, त्यही भएर म घाइते पनि हुन पुगेँ, मेरी श्रीमती पनि घाइते भइन्, त्यही भएर तपाईँले यिनीहरूलाई जेल लग्नु भन्दै भूपेन्द्रले प्रहरीलाई सुनाउँछन्। त्यस पछाडि भने पुलिसले पनि को चाहिँ दोषी हो भन्ने कुरा पत्ता लगाउन सक्दैनन् अनि हामी अब प्रहरी चौकीमै गएर अनुसन्धान गर्छौँ, तपाईँहरू तिनैजना चौकी हिँड्नुहोस् भनेर भन्छन्। यसरी अहिले भने पुलिसले तिनैजनालाई जेल लगिसकेका छन्। वास्तवमा भूपेन्द्रले सुरुमा नै प्रहरीलाई खबर गरेर मात्र ती दुई आक्रमणकारी भए ठाउँमा जानु पर्थ्यो, तर यहाँनिर भने भूपेन्द्रले सबैभन्दा ठुलो गल्ती गरे। वास्तवमा भूपेन्द्र आफै सजाय दिन्छु भनेर त्यहाँ पुगे अनि झगडा परिसकेपछि मात्र प्रहरीलाई फोन गरे। यहीँनिर भने भूपेन्द्रले ठुलो गल्ती गरेका छन्। यदि भूपेन्द्रले सुरुमा नै प्रहरीलाई खबर गरेर ती दुई आक्रमणकारीको अफिसमा गएका थिए भने सायद आज भूपेन्द्र यसरी जेल जानु पर्दैन थियो होला। अब आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला त? यता भूपेन्द्रको घरमा भने फेरि पनि भीम अनि भुन्टीको झगडा परेको छ। वास्तवमा गत हप्ताका एपिसोडहरूमा पनि हामीले भुन्टी अनि भीमको झगडा परेको दृश्य देखेका थियौँ र अहिले पनि भीम अनि भुन्टीको झगडा परेको छ। वास्तवमा भूपेन्द्र घरमा नभएको समयमा भीम भुन्टी भए ठाउँमा आउँछन् अनि भाउजू मलाई पैसा चाहिएको छ, पैसा दिनु भन्दै भीमले आफ्नी भाउजूलाई भन्छन्। तर भुन्टीले भने त्यति सजिलै पैसा दिन मान्दिनन्। तपाईँलाई किन पैसा चाहिएको छ, म दाजुलाई फोन गर्छु, सोध्छु अनि उहाँले पैसा दिनु भन्नुभयो भने म तपाईँलाई पैसा दिन्छु भन्दै भुन्टीले आफ्नो देवर भीमलाई भन्छन्। यस्तो कुरा सुनेर भीम भने धेरै नै रिसाउँछन् अनि मैले दुःख गरेर कमाएको पैसा त सबै दाजुले तपाईँलाई नै राख्न दिनुभएको होला त, अनि मलाई 5000 रुपियाँ दिनु भन्दा पनि तपाईँ यस्तो न्यु खोज्ने भन्दै भीम आफ्नी भाउजू भुन्टीसँग ठुल्ठुलो कुरा गर्न थाल्छन्। भीमले यस्तो कुरा गरेको देखेर भुन्टी धेरै नै दुखी हुन्छन्। दुखी मात्र नभएर भुन्टी धेरै नै निराश पनि पर्छिन्। भुन्टीलाई पनि भीमको यस्तो कुरा सुनेर धेरै नै रिस उठ्छ। त्यस पछाडि भने भुन्टीले भीमलाई सम्झाउने कोसिस गर्छिन्। अहिले तपाईँ काम गर्नको लागि, व्यापार सम्हाल्नको लागि अफिस पनि जानुभएको छैन अनि यसरी साथीभाइसँग रमाइलो गर्नको लागि पैसा मसँग माग्नुहुन्छ। दाइले त मलाई त्यो काम पर्दा मात्र चलाउनु भनेर भन्नुभएको थियो, त्यही भएर म सुरुमा तपाईँको दाइ भूपेन्द्रलाई फोन गर्छु अनि उहाँले पैसा दिनु भन्नुभयो भने मात्र म पैसा दिन्छु, नत्र भने म पैसा दिन्न भन्दै भुन्टीले भीमलाई सम्झाउन खोज्छिन्। तर भीम भने उल्टै आफ्नी भाउजू भुन्टीसँग धेरै नै रिसाउँछन्। यसरी भीम अनि भुन्टीको पैसाको विषयलाई लिएर ठुलो भनाभन पर्छ। भनाभन मात्र नभएर भुन्टी अनि भीमको झगडा पनि परेको छ। तर भुन्टीले भने आफ्नो देवर भीमलाई त्यसरी साथीभाइसँग रमाइलो गर्नको लागि पैसा दिँदिनन्। त्यस पछाडि भने भीम आफ्नी भाउजू भुन्टीसँग धेरै नै रिसाउँछन् अनि तिनै छिमेकी दाईको घरतिर जान्छन्। वास्तवमा भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भीमको सोच परिवर्तन भएको छ। वास्तवमा भीम अहिले धेरै नै घमण्डी अनि आरिसे बन्दै गइरहेका छन्। भीमले अहिले भने आफ्नो दाजु भूपेन्द्रले दुःख गरेर कमाएको सम्पत्तिमाथि आँखा लगाउन थालिसकेका छन्। वास्तवमा भीमलाई भने आफ्नो दाजुको सम्पत्तिबाट छुट्टै भाग चाहिन्छ। तर यता भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई धेरै नै सम्झाउने कोसिस गर्छन्। भूपेन्द्रका बुवाले पनि भीमलाई राम्रोसँग सम्झाएर मात्र गाउँ गएका हुन्छन्। तर भीम भने कसैको कुरा नसुनिकन ती छिमेकी दाईको कुरा सुनेर आफ्नै दाजु भूपेन्द्रको विरुद्धमा लागेका छन्। वास्तवमा ती छिमेकी दाईले भने भीमलाई भड्काइरहेका छन्। तिम्रो दाई भूपेन्द्रले त धेरै पैसा कमाइरहेको छ रे अनि तिमीलाई चाहिँ केही पनि पैसा दिँदैन, यसो भन्दै ती छिमेकी दाईले भीमलाई भड्काइरहेका छन्। अनि भीम पनि तिनै छिमेकी दाईको लैलैमा लागेर अहिले भने आफ्नै दाजु भूपेन्द्रको विरुद्धमा लागेका छन्। यो सबै कुराहरू हामीले भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। जब भूपेन्द्रले भीमलाई सम्झाउने कोसिस गरे तब भने भीम अनि भूपेन्द्रको झगडा पर्न थाल्छ। झगडाकै क्रममा भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई गालामा एक झापट पनि हान्छन्। यही कुरालाई लिएर अहिले भने भीमको चित्त बुझेको छैन। त्यति मात्र नभएर जब भूपेन्द्रमाथि आक्रमण भयो अनि भूपेन्द्र घाइते भए तब भने भूपेन्द्रको व्यापार घाटामा गइरहेको थियो। यस्तो समयमा पनि भीम आफ्नो दाजु भूपेन्द्रको व्यापार सम्हाल्नको लागि गएनन्। यसरी अहिले भने भीमले आफ्नै दाजु भूपेन्द्रको विरुद्धमा लागेर काम गरिरहेका छन्। उता भूपेन्द्रको जीवनमा भने एकैचोटि धेरै समस्याहरू आइरहेको छ। भूपेन्द्रको व्यापार त घाटामा गएको छ नै। भूपेन्द्र काम गर्नको लागि भनेर अफिसमा गएका थिए, तर भूपेन्द्रको मन भने कामतिर जाँदैन। त्यस पछाडि भने भूपेन्द्र ती आफूमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूलाई मैले जसरी पनि सजाय दिनुपर्छ भन्ने लाग्छ। अनि भूपेन्द्र भने ती दुई आक्रमणकारीहरूलाई सजाय दिनको लागि भनेर आक्रमणकारीकोमा पुगेका थिए, तर त्यहाँ पनि भूपेन्द्र समस्यामा पर्छन्। प्रहरी आएर ती दुई आक्रमणकारीहरूलाई लग्नुको सट्टा तिनैजनालाई लग्छन्, जसकारण भूपेन्द्र पनि अहिले जेलमा परेका छन्। यता भीम भने धेरै नै रिसाइरहेका हुन्छन्। वास्तवमा भाउजू भुन्टीले पैसा दिन भन्ने कुरालाई लिएर भीम भने धेरै नै रिसाइरहेका हुन्छन्। यही कुरा गर्दै भीम भने ती छिमेकी दाईको घरमा पुग्छन्। छिमेकी दाईको घरमा पुगेर ती छिमेकी दाई भने तिम्री भाउजू भुन्टीले कसरी पैसा दिँदिन त, तिमीले कमाएको सम्पत्तिबाट तिमीलाई पैसा दिनु तिम्री भाउजू भुन्टीलाई के को दुःख भन्दै ती छिमेकी दाईले अझ धेरै भड्काउँछन्। अनि भीम र ती छिमेकी दाई भने भूपेन्द्रको घरमा पुग्छन्। भूपेन्द्रको घरमा भूपेन्द्र त हुँदैनन्, तर भुन्टी भने हुन्छन्। त्यस पछाडि उनीहरूले दाजु भूपेन्द्र त जेल पर्नु भएको छ, अब हामीले दाजु भूपेन्द्रलाई छुटाउनु पर्छ, त्यही भएर तपाईँले चाँडोभन्दा चाँडो 50,000 रुपियाँ दिनु भन्दै भीमले आफ्नी भाउजू भुन्टीलाई भन्छन्। त्यता भुन्टी भने कतै यिनीहरूले फेरि पनि पैसा माग्नको लागि यसरी बहाना त बनाएका होइनन् भनेर भुन्टीले शङ्का गर्न थाल्छिन्। तर भुन्टी भने आफ्नो श्रीमान जेल परेको छ भन्ने कुरालाई लिएर पनि धेरै नै डराउँछिन्। तर पनि भुन्टी भने आफ्नो दियोर भीमलाई पैसा दिन तयार हुँदिनन्। त्यस पछाडि भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई फोन लगाउँछिन्। फोन लगाउँदा पनि भूपेन्द्रको फोन लाग्दैन। त्यस पछाडि भने भुन्टी आफै अब म अफिस जान्छु अनि मेरो श्रीमान भूपेन्द्रलाई लिएर आउँछु भन्दै भुन्टी अहिले भने भूपेन्द्रको अफिसतिर लाग्छिन्। यसरी भुन्टी घर छोडेर गएको देखेर अनि आफूले पैसा नपाएको देखेर भीम भने धेरै नै रिसाउँछन्। भीम मात्र नभएर ती छिमेकी दाई पनि धेरै नै रिसाउँछन् अनि उनले भुन्टीको हात समाउँछन्। यसरी भुन्टीको हात समाएपछि भुन्टीलाई भने धेरै रिस उठ्छ। त्यस पछाडि भने भुन्टीले ती छिमेकी दाईको गालामा दुई झापड हान्छिन्। भुन्टीको यस्तो व्यवहार देखेर भने भीमलाई पनि धेरै नै रिस उठ्छ। अब जे गर्दा पनि भुन्टीले पैसा दिन्न भन्ने कुरा भीमले पनि थाहा पाउँछन्। त्यस पछाडि भने भीम आफै आफ्नै भाउजू भुन्टीलाई कुट्न खोज्छन्। हो साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागमा भीमले आफ्नै भाउजू भुन्टीमाथि हात उठाउन खोजेका छन्। तर त्यही समयमा भने भूपेन्द्र आउँछन् अनि भीम भनेर कराउँछन्। यो देखेर भीम धेरै नै डराउँछन्।